सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादि ग्रहमण्डलं निजगुरुभक्त्या हृदयस्थितं येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविधा सिद्धये सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्युह शैलव्रजा। सद्भावकलितं पदार्थललितं योगाङ्गलीलार्चितं श्रीमद्भागवतं शुकस्य गलितं यश्रीधरस्वामिना सुव्यक्तं क्रियते गणेशकविना गाथोक्ति तज्जातकं वृत्तस्रग्धरया जनादिसुफलं ज्योतिर्विदं जीवनम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार सबै सबैमा, मेरा समादरणीय मित्रजनहरूमा। म केही समय पछाडि यस कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत यहाँहरू समक्ष फेरि उपस्थित भइसकेको छु आजको राशिफल लिएर। बीचमा केही व्यस्तताका कारणले यहाँहरू समक्ष आजको राशिफल, तपाईहरूको राशिफल प्रस्तुत गर्न सकिनँ। यसको लागि म क्षमा प्रार्थी छु। फेरि जुन समय मैले यहाँहरूको निकटता प्राप्त गरेँ त्यति बेला यहाँहरूको माया, प्रेम र सद्भाव मेरा लागि अत्यन्तै स्वागतयोग्य थियो र यस कारणले पनि फेरि म यहाँहरू समक्ष राशिफल लिएर उपस्थित भइसकेको छु। कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत यहाँहरूको सामिप्यता खोज्दै खोज्दै म आइपुगेको छु आज पनि। र आजबाट निरन्तर रूपमा यहाँहरू समक्ष कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत म तपाईँ हामी सबैको राशिफल, दिनचर्या कसरी व्यतीत रहनेछ भन्ने बारेमा राशिफल मार्फत प्रस्तुत गर्न म हरेक दिन यहाँहरू समक्ष उपस्थित हुनेछु। र यसैको निरन्तरता स्वरूप आज पनि फेरि उपस्थित भएको छु। यहाँहरू समक्ष पुनः निवेदन गर्दछु, सबै सबैमा जय श्री राधे, जय श्री कृष्ण। अब आजको प्रस्तुति आरम्भ गरौँ। आजको प्रस्तुतिको आरम्भमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल पौष 8 गते मङ्गलबार, तदनुसार दिसम्बर 23 तारिक सन् 2025, नेपाल सम्बत 1146। आज पौष शुक्ल पक्षको तृतीया तिथि बिहान 10 बजेर 42 मिनटसम्म, उपरान्त चतुर्थी तिथि रहनेछ। आज चन्द्रमा मकर राशिमा रहनेछन् भने श्रवण नक्षत्र रहनेछ आज दिनभर। र त्यस्तै विष्कुम्भादि योग अन्तर्गत आज व्याघात योग रहेको छ भने बणिजकरण र आनन्दादि योगमा पद्म योग रहेको छ। सूर्योदय बिहान 6 बजेर 53 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 13 मिनटमा हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब आजको राशिफल सुरु गरौँ। तपाईँ हामी सबैको आजको दिनचर्या कसरी व्यतीत रहनेछ यसबारेमा म अब अगाडि प्रस्तुत गर्न गइरहेको छु। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि आजको समय उत्तम रहेको छ। धार्मिक कार्यमा मन जानेछ भने राज्यबाट धन तथा मान सम्मान प्राप्त हुने योग रहेको छ आज तपाईँलाई। त्यस्तै आज तपाईँको आय आर्जनको क्षेत्र बलियो रहने देखिन्छ भने मातापिताबाट सहयोग प्राप्त पनि होला। पढाइ लेखाइमा खासै मन जाने देखिँदैन र अनावश्यक खर्चको चपेटामा पर्न सक्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन भाग्योदयको समय रहेको छ। तपाईँको मन र वचन शीतल हुनाले, आज तपाईँ सबैको प्रिय र आदरणीय बन्न सक्नुहुने देखिन्छ। सन्तान तथा पति पत्नीका बीचमा त्यो राम्रो सम्बन्ध रहनेछ भने आय आर्जनको क्षेत्र राम्रो रहने देखिन्छ। तर पारिवारिक स्वास्थ्यमा केही समस्या आउनाले नसोचेको खर्च पनि हुन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको समय मध्यम खालको रहेको छ। व्यापार व्यवसायमा आम्दानी राम्रै भए पनि स्वास्थ्यमा समस्या आउन सक्छ। खराब सङ्गतका कारणले अनावश्यक झमेलामा पनि पर्न सकिन्छ। त्यस्तै पति पत्नीका बीचमा मनमुटाव आउन सक्छ भने यात्रामा सजगता अपनाउनु पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज तपाईको कला कौशलता र व्यक्तित्वको चर्चा चारैतिर हुने देखिन्छ। पारिवारिक सुखभोगमा समय व्यतीत हुनेछ भने विपरीत लिङ्गीतर्फको आकर्षण बढ्न जाने देखिन्छ। त्यस्तै आज तपाईको पढाइ लेखाइमा उच्चतम प्रगति हुनेछ भने स्वास्थ्यमा केही समस्या आउन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको समय मध्यम खालको रहेको छ। गरेका काममा अबजस मात्रै आउन सक्छ। विश्वासिलो साथीबाट धोका हुन सक्छ भने त्यसकारणले आर्थिक कारोबारमा ध्यान पुर्याउनुहोला। पढाइ लेखाइ मध्यम खालको रहनेछ भने यात्रामा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको समय उत्तम छ। आर्थिक तथा सामाजिक कारोबारमा सन्तोषजनक उपलब्धि हासिल गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा सम्मान तथा पुरस्कार प्राप्त हुन सक्ने देखिन्छ भने सन्तानको शुभ समाचार सुन्न पाइनेछ। आमाको स्वास्थ्यमा केही समस्या आउने देखिन्छ भने पुरानो साथीबाट केही उपहार स्वरूप केही वस्तु प्राप्त हुन सक्ला। तुला राशि। तुला राशि हुनेहरूको लागि आज भौतिक सुख सुविधामा मन जाने देखिन्छ। घरेलु व्यापार व्यवसाय फस्टाएर जानेछ भने सामाजिक कार्य गर्नेको लागि आजको समय शुभ रहेको छ। दाजुभाइ बीचको सम्बन्ध बिग्रन सक्छ। खानपानमा विशेष ध्यान पुर्याउनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको समय सन्तोषजनक रहेको छ। दाजुभाइको सहयोगबाट ठुला र राम्रा कामहरू बन्न सक्छन्। अनायासै व्यवसाय परिवर्तनको विचार आउन सक्छ, तर धैर्यता अपनाउनु पर्ने देखिन्छ। पढाइ लेखाइमा खासै प्रगति हुने देखिँदैन भने शरीरमा आलस्यता उत्पन्न हुन सक्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज तपाईको समय शुभ रहेको छ। बोलीको प्रभावले सोचेका कामहरू बन्न सक्छन्। आय आर्जनको क्षेत्र राम्रो हुने देखिन्छ भने पढाइ लेखाइमा मन जानेछ। विरोधीहरू पनि हट्नेछन्, बिस्तारै पछि लाग्नेछन्। स्वास्थ्यमा समस्या आउन सक्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आजको समय मध्यम खालको रहेको छ। आम्दानी राम्रो भए पनि नसोचेको खर्चले मन पिरोल्ने देखिन्छ भने बोलीमा शीतलता भए पनि आफ्नैहरूबाट तपाईप्रति विश्वासघात हुन सक्छ। दाम्पत्य जीवनमा चिसोपना आउने देखिन्छ भने आहार व्यवहारमा होस पुर्याउनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज तपाईको आजको दिन मध्यम स्तरमा चल्ने देखिन्छ। अचानक मनमा द्वेष उत्पन्न हुन सक्छ र राम्रो बोल्दा पनि अपजस आउन सक्छ। आम्दानी राम्रै भए पनि खर्चमा वृद्धि होला। टाढाको यात्रा गर्नुपर्ने देखिन्छ भने आज वैदेशिक रोजगारीको लागि तपाईको आजको समय उत्तम रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशिको लागि आज भाग्योदयको समय रहेको छ। धार्मिक तथा परोपकारी काममा मन जाने देखिन्छ भने तीर्थ व्रत गर्ने अवसर पनि मिल्न सक्छ। समाजमा मान सम्मान प्राप्त होला। आय आर्जन राम्रो हुने देखिन्छ भने अचानक तपाईको कटु वचनले आफन्तहरू टाढिन पनि सक्छन्। त्यसकारण बोलीमा विचार पुर्याउनु पर्ने देखिन्छ। यो त भयो आजको राशिफल। आजको ग्रह गोचर अनुसार आजको तपाई हाम्रो समय कसरी व्यतीत हुनेछ भन्ने बारेमा आकलन सहितको प्रस्तुति मैले यहाँ हजुरहरू समक्ष निवेदन गरेँ। अब यसरी नै भोलिका दिनहरूमा पनि यहाँहरू समक्ष आजको राशिफल लिएर म उपस्थित हुनेछु। कृपया मेरो यस प्रस्तुतिलाई, मेरो यस प्रयासलाई अन्तिम समय हेरेर सबैले साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथसाथमा यस कृष्ण जमरकट्टेल युट्युब च्यानलमा जोडिनुहोला र आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नुहोला। मेरो प्रस्तुतिमा विभिन्न किसिमका कमी कमजोरीहरू हुन सक्छन्। ती कमी कमजोरीहरूलाई औँल्याएर यहाँहरूले मलाई परिवर्तनको मार्गतर्फ उन्मुख गराउनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यो सँगसँगै अब आजको प्रस्तुतिबाट म बिदा हुन्छु। भोलि फेरि अर्को प्रस्तुतिमा यहाँहरू समक्ष भेट हुनेछ। अन्त्यमा जाँदा जाँदै यहाँहरूको आफ्नो परिवारको सदस्यहरूको चिना टिपन बनाउनु परेमा तथा विभिन्न किसिमका समस्याहरू परेको छ भने त्यो समस्याहरूको बारेमा समस्याको समाधान ज्योतिषीय माध्यमबाट गर्नु परेमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा।